नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। यो सरकारले जेठ 1 गते नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम आइसकेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यो नीति तथा कार्यक्रम पुरानो शैली, पुराने कुरा, पुराने विषयवस्तु ल्याइएको, नयाँ विषयवस्तु कुनै पनि जनतालाई छुने खालको, जनतालाई उत्साहित गर्ने खालको, जनताको जीवन स्तरलाई उकास्ने खालको यो नीति तथा कार्यक्रम आएन भनेर नेपाली कांग्रेसले टीका टिप्पणी आफ्नो प्रतिक्रिया दिइरहेको छ। तर सत्तापक्ष भन्छ नीति तथा कार्यक्रम आइसकेपछि नेपाली जनता निकै हौसिएका छन्, उत्साहित भएका छन्। अब यही नीति तथा कार्यक्रमले महिलादेखि बालबालिका अनि आम विपन्न वर्गलाई पनि माथि उकास्छ भनेर अपेक्षाको साथ उहाँहरूले भनिरहनु भएको छ। आज हामी विशेष गरी नेपाली कांग्रेसले बेला बखतमा संसद पनि अवरुद्ध गरिरहेको छ, लामो समय भइसकेको छ, सहकारीका कुराहरू उठाइरहेको छ, गृहमन्त्रीका कुरा गरिरहेको छ। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रम त आयो, तर संसद भने चल्छ या चल्दैन भन्ने कुरामा अहिले पनि टुङ्गो लागिसकेको छैन। आगामी बजेट अधिवेशनको पनि हामी चर्चा गर्छौँ, तर विशेष गरी नेपाली कांग्रेसले भर्खरै मात्र यो सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई कसरी लिएको छ, यसमा देखेका राम्रा नराम्रा पक्षहरू र सँगसँगै कार्यान्वयनका पाटोमा रहेर आज हामी विशेष चर्चा गर्नेछौँ। यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। पूर्व सांसद हुनुहुन्छ, त्यसै गरी संसदको कृषि समितिको पूर्व सभापति, नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ मोहन बरालज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब सुरुमा जेठ 1 गते निकै सभ्य भव्य तरिकाले सत्तापक्ष भनौँ न, अहिलेको सरकारले जुन नीति तथा कार्यक्रम ल्याएको छ, नेपाली कांग्रेसले आफ्नो तर्फबाट टीका टिप्पणी त गर्यो, यहाँको भनाइ के छ यो नीति तथा कार्यक्रम आइसकेपछि?
यो कार्यक्रमकै सन्दर्भमा भन्नुपर्दाखेरि नीति तथा कार्यक्रम नै आउँदाखेरि भाषागत रूपमा चाहिँ कुनै पनि अहिलेसम्म आएका कुनै पनि खराब छन् भन्न मिल्ने अवस्था हुन्न, हैन? र यो ल्याउँदा नै ध्यान दिनुपर्ने कुरा चाहिँ के के हुने थियो भन्दाखेरि हाम्रो अहिलेसम्मको कमजोरी भनेको पुँजीगत खर्च कम हुने, हैन? कुनै पनि नयाँ आयोजना ल्याउँदाखेरि त्यसमा वस्तुगत रूपमा चाहिँ त्यसको विश्लेषण गरेर कार्य त्यो खर्च गर्ने तरिका मापदण्ड बनाएर त्यसको उत्पादकत्व कसरी नाप्ने बनाएर यो सबै गरेर बजेटमा ल्याइदियो भनेदेखि चाहिँ कार्यान्वयन गर्न पनि सकिन्थ्यो। त्यो आवश्यक आधारभूत कार्यक्रम ल्याउँदा कार्यक्रम ल्याउनुभन्दा अगाडि गर्नुपर्ने गृह कार्य नगर्ने परिपाटी छ। किन बजेट ल्याएपछि अनि कार्य त्यो खर्च गर्ने भन्छन्, त्यो स्ट्यान्डर्ड खर्च गर्ने मापदण्ड तयार गर्ने अनि 6 महिना दसैँपछिसम्म त्यही जान्छ।
हजुर
मापदण्ड तयार गरिसकेपछि यो भयो कि भएन भनेर सोध्न 3 महिना जान्छ अनि वैशाखमा आएर यो पनि हुँदैन ऊ पनि हुँदैन भनेपछि सकिन्छ। त्यस्तो परिपाटीले आएको छ अहिले पनि। त्यही हो दोस्रो कुरा। दोस्रो कुरा के हो भनेदेखि जति कार्यक्रमहरू हामीले गर्छौँ भनेर जति कुरा यो नीति तथा कार्यक्रममा उठाएको छ त्यति कुरा गर्नको लागि चाहिँ हामीले वित्तीय स्रोतको व्यवस्थापन गर्न सक्दैनौँ, यो ग्यारेन्टी कुरो हो।
हजुर।
किनभने शीर्षक सबै उठाएको छ, कुन कार्यक्रममा कन्सन्ट्रेट भएर जाने भन्ने छैन। यो सडकमा गीत लेख्ने गाइनेले जस्तो जता जताको भाषा टिप त्यही भाषा टिपेर हालिदिएर कार्यक्रम सम्पन्न त्यो सबै गर्न सकिँदैन, होइन? ऊर्जामा पनि एकदम महत्त्वपूर्ण ठुलो कार्यक्रम बनेको छ, होइन? आगामी वर्षसम्म 4500 मेगावाट गर्ने भनेको छ। अब 1000 मेगावाटभन्दा बढी यो वर्ष सिद्धिनुपर्छ। मलाई लाग्छ 350 400को करिबमा भन्दा सिद्धिने अवस्था छैन। हरेक क्षेत्रमा यसरी गरेको छ। यसको लागि हामीले स्रोतको ऊ चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्छौँ भन्ने कुरा गरेको छैन।
यस्तो काङ्ग्रेसका केही प्रतिक्रियाहरू हामीले पनि देख्यौँ, सुन्यौँ होइन, पुरानै शैली छ, कुनै नयाँ कुराहरू, रचनात्मक कुरा, सृजनात्मक कुराहरू यो कार्यक्रममा नीतिमा हामीले भेटेनौँ भन्ने खालको तर्क पनि आएको छन्।
र हजुर,
त्यस्तै हो, पुरानै कुरा पहिले जसरी आउँथ्यो त्यसरी नै आयो।
काङ्ग्रेसको मात्रै होइन, अहिले त भनौँ न काङ्ग्रेसको नभएर स्वतन्त्र अर्थशास्त्री भन्छन् दिल्ली खनालको पनि मैले हेरेँ।
हजुर।
उहाँलाई एउटा सबै अर्थशास्त्रीहरूले सबै देशले पनि मानेकै हो। उहाँले एउटा खर्च कटौतीको आयोगमा काम पनि गर्नुभएको हो। उहाँले पनि भन्नुभएको छ परम्पराभन्दा बाहिर जाँदैन, सबै कुरा राखेर एउटा मिठो भाषा मिठो लयमा चाहिँ ल्याउन सकियो, कार्य सम्पादन गर्न सकिँदैन भन्ने कुरा उहाँले पनि भनिसक्नु भएको छ। कसैले पनि यो नीति तथा कार्यक्रम कार्य नराम्रो भन्ने त सवाल हुँदैन होइन, सबै राम्रो कुरा गर्दा नराम्रो भन्ने त कुरा हुँदैन, तर हामीले यसलाई सम्पादन गर्ने, यसलाई चाहिँ यसको इफिसियन्सी स्तरमा लैजान सक्दैनौँ।
हजुर।
60% पनि हामीले यसको जुन एउटा त्यो हो गर्न सक्दैन, किनभने अब आर्थिक वृद्धि नै अब यो अर्को वर्षमा महत्त्वाकाङ्क्षी छ, अहिले हाम्रो आम्दानी घटेको छ होइन। दसैँ अगाडि तलब खुवाउन आन्तरिक ऋण ल्याएको थियो। एउटा कुरा राम्रो भन्ने कुरा चाहिँ एउटा के छ भने आन्तरिक ऋण लिएर होइन अब तलब भत्ता र वैदेशिक ऋण तिर्न पनि नसक्ने व्यवस्था गरेको, नपाउने व्यवस्था गर्ने भन्ने कुरा आएको छ। अब यो गऱ्यो भनेदेखि आन्तरिक ऋणले चाहिँ आन्तरिक पूर्वाधारमा मात्रै पुँजीगत खर्चमा मात्रै खर्च गर्न पाउने भयो भनेदेखि केही अलिकति अब अन्य क्षेत्रमा काम गर्नको लागि तलब भत्ता वा अरू अलिकति हुन्छ होइन।
राम्रो चाहिँ थोरै, नराम्रो चाहिँ धेरै भयो त्यसो भए यो कार्यक्रममा।
नराम्रो भन्नाको मतलब अब बजेट नआइकन सोह्रै आना नराम्रो भन्न त के गरी भन्ने होइन। बजेट आउँदा काङ्ग्रेसले पो कस्तो ल्याउँथ्यो र भन्ने, तर अहिलेको बेलामा चाहिँ जसरी हामीले एउटा अलिकति आर्थिक अभाव भएको देशले कसरी बजेट बनाउनु पर्ने थियो त्यो छैन।
हजुर।
हामीसँग चाहिँ सबै आम्दानी चाहिँ प्रशस्त छ। हामीले र बजेट बनाउँदा तिनवटा कुरा हेर्ने हो होइन, के भने एउटा हाम्रो आन्तरिक राजस्व कति उठ्छ होइन, विदेशी दात्री नियोगले 1 खरब लगभग माथि तल यही दिन थियो होला, त्यो कति थपिँदैछ होइन।
हजुर।
अब हामीले करको दायरा बढाउने भनेको छौँ, करको दायरा बढाउँदा कुन कुन क्षेत्रमा बढाउन सक्छौँ र कुन कुन त्यो क्षेत्रबाट कति अपेक्षित आय हुन्छ होइन। त्यो पनि नपुग्ने हो भनेदेखि जस्तो अहिले भन्सार लगायतका कुरामा जुन एउटा तस्करी छन् होइन, पैसा आएन भनेको छ वा अब त्यो पैसालाई कलेक्ट गर्न अब अलिकति कलेक्ट गर्न डिमोनिटाइजेसन जस्तो कुराहरू ल्याएर वा कोरप्सन 100% रोकेर जान सक्ने अवस्था छ।
हो।
मान्छेलाई चाहिँ गलत पैसा भण्डारण गर्न नसक्ने बाटो बनाउनु भन्ने कुरा छ, त्यसलाई रोकेर जान सकियो भने मात्रै अनि अलिकति बढ्न सक्छ भन्ने कुरा हो। दायरा बढाउनलाई को लागि कुनै स्कोप दिएको छैन, अहिले दायरा बढाउँछौँ मात्रै भनेको छ होइन।
हजुर।
आन्तरिक राजस्व पहिलेको भन्दा नेगेटिभ गरिरहेछ, किनभने हामीले आयातमा घटो, हामीले उपभोक्ताको खर्चमा समेत कटौती गरिराखेको छौँ भनिरहेछ, कटौती भयो भनिरहेछ होइन।
भनेपछि रचनात्मक ढङ्गले जसरी यो अहिले हामी जुन माहौलमा गुज्रिरहेका छौँ, सङ्कटमा छौँ नि, आर्थिक अभावमा, त्यसलाई उकास्ने खालको, सम्बोधन गर्ने खालको नीति तथा कार्यक्रम चाहिँ फिटिकै आएन।
छैन छैन होइन। त्यसलाई उकास्नलाई एउटै मात्रै हो, ग्रामीण अर्थतन्त्र भन्छौँ हामी। सहरमा त अहिले 5 स्टार होटल चलेर त्यति फाइदा होला नहोला, बेफाइदा पनि नहोला, तर के भनेदेखि ग्रामीण क्षेत्रमा पैसाको सर्कुलेसन, पैसाको चलखेल भएको छ भने त्यसले चाहिँ मल्टिपल उत्पादकत्व, बहुआयामिक उत्पादकत्व सिर्जना गर्छ। अनि यो सेयर मार्केटमा पनि अलिकति भाइब्रेसन आउँछ, अन्य क्षेत्रका अन्य वस्तु उत्पादन सेवामा पनि आउँछ होइन।
हजुर।
अब अहिले चाहिँ त्यो ग्रामीण अर्थतन्त्रपट्टि पुँजीगत खर्च पनि अब 40% भन्दा बढी खर्च नहुने अवस्था देखियो होइन। कम्तीमा 70% सम्म कटेको भएदेखि गाउँमा पैसा गयो भन्ने थियो। अब गाउँमा अहिले सहकारीहरू छन्, जुन सहकारीहरू पनि अब अहिले सहकारीको विभिन्न वितण्डाले गर्दा लगानी गरेर गाउँमा चाहिँ त्यो बचत समूहहरू परिचालन गर्न सक्ने अवस्थामा छैनन्। र अहिले आएर एनजिओहरूले पनि बचत समूहहरू चलाउँथे, तिनीहरूको पनि अहिले मन्दी छ, वैदेशिक अनुदानमा पनि अहिले हामी नेगेटिभ अवस्थामा छौँ। त्यसले गर्दा ग्रामीण अर्थतन्त्रमा साह्रै नेगेटिभ असर परेको छ। यसलाई उचाल्न चाहिँ यो नीति कार्यक्रममा खासै कुनै अवस्था देखिन। हुन त 1000 जनालाई स्टार्टअप कर्जा भनेको छ होइन, त्यो साना उद्योगहरूलाई बिचमा ब्याजमा उ गर्ने छ।
प्रधानमन्त्री छोरी आत्मनिर्भर भन्ने कार्यक्रममा आएको छ।
प्रधानमन्त्रीको छोरीको आत्मनिर्भर कार्यक्रम ओलीको जस्तै होला, प्रधानमन्त्री स्वावलम्बन कार्यक्रम उनकै कार्यकर्ताले खाने होला, कहाँ देखिन्छ देखिँदैन होइन।
छोरी।
अब यस्तो किसिमको अलिकति गर्नु खोज्यो, तर यिनीहरूलाई चाहिँ अझै गृह कार्य गरेर त्यो लक्षित वर्गमा पुर्याउने के गरे त होइन। जस्तो 2.5 लाख रुपियाँ विपन्न कर्जा दिन्छ भने
यस्तो विपन्न गरिब ती वर्गको लागि चाहिँ उठाउने खालको चाहिँ आएन, छुने खालको
त्यस्तो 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 स्पष्ट रूपमा भाषामा प्रयोग भएको छैन, अब आउने आशा छैन कर्मकाण्डमा।
कर्मकाण्डी मात्रै हो यो, एउटा देखाउने मात्रै।
अब नीति बनाइने छ, यस्तो मापदण्ड बनाइने छ भन्छ, नीति मापदण्ड बनाउँदा यो आर्थिक वर्ष सकिन्छ
हिजोको नीति तथा कार्यक्रम र आजको नीति तथा कार्यक्रम केही फरक छैन है, भिन्नता हामीले भेटेनौँ, ठ्याक्कै नक्कल मात्रै।
होइन। हिजोको भन्नाले यो गएको अगाडिको भन्दा त्योभन्दा अगाडिकोमा चाहिँ केही न केही मापदण्ड, यो अघिल्लो कार्यकाल पनि यस्तै हो होइन।
हजुर।
तर त्योभन्दा अगाडि चाहिँ कस्तो भने हामीले 60% सम्म चाहिँ खर्च गर्न सक्ने अवस्था रहन्थ्यो होइन।
जस्तो हाम्रो रामशरण महत अर्थमन्त्री हुँदा नै उहाँ खर्च गर्नको लागि आफू पनि गर्नुहुन्थ्यो, बुझेको मान्छे त्यो कहाँ खर्च गरेर कसरी बढाउने भन्ने त्यस्तो अलिकति बुझेको मान्छे आउँदाको कुरा भिन्दै हुन्थ्यो। तर गएको यो अगाडिको र यो यसमा चाहिँ हामी के छ भने सबै कुरा आन्तरिक राजस्व पनि हटेको छ, भन्सारको पनि निर्यात पनि के अरे आयात पनि घट्यो होइन, अनि सबैतिर मिनिमाइज भइरहेको छ।
हजुर
हामीले बजेट बनाउने बेला चाहिँ भाषा उ गरेर अब हाइड्रो पनि 3-4 बुढी गण्डकीदेखि सबै गर्छु भनेर भन्दाखेरि पैसाको स्रोत के गरी जम्मा गर्ने भन्ने अलिकति आश्चर्यजनक स्थिति छ।
हजुर हजुर।
त्यसले गर्दा यो चाहिँ सडक कविले गाउने गीत जस्तो
जनतालाई यसो भ्रम छर्ने मात्रै हो नीति तथा कार्यक्रम।
भ्रम
अनि सरकारले भन्छ कि यो नीति तथा कार्यक्रम आइसकेपछि निराश भएका जनता पनि उत्साहित भएका छन् भन्ने खालको प्रतिक्रिया दियो।
त्यो त उयो एउटा राजा कहाँ जाँदाखेरि खान पाइन हजुर भन्थ्यो अरे, दुध र भात खान भन्थ्यो अरे राजाले, त्यही खालको कुरा हो।
ए
या त त्यो भन्ने मान्छेलाई महसुसै छैन, या त त्यही राजा जस्तो अन्धो राजा जस्तो दुध र भात खाने स्थिति हो।
जनतामा
जनता कुन अवस्थाबाट गुज्रेको छन् उहाँहरूले पनि अनुमान गर्न सक्नुभएको छैन। यद्यपि उहाँहरू माओवादी पटक्कै कुनै पनि उत्साह देख्दैन।
यसले हौसला प्रदान गरेका छैन नीति तथा कार्यक्रम आइसकेपछि।
एक दिन पुँजी बजारमा अलिकति भएको जस्तो देखियो त्यो सेयर बजारमा, किन अहिलेको अर्थव्यवस्थामा चाहिँ पकड कुनै शक्तिको छ भनेदेखि त्यो निजी क्षेत्रका पुँजीपतिहरूको छ र तिनीहरू कति ब्ल्याक छन् कति व्हाइट छन् त्यो यथार्थमा बजारमा चर्चा चलिरहेको हो, उनीहरूको कब्जामा जान्छ।
ओ सेयर बजारमा जेठ 1 गते अलिकति यस्तो विगतमा पनि नीति तथा कार्यक्रम हामीले ल्याउँथ्यौँ होइन, ती कतिको कार्यान्वयन हुन्थ्यो भन्ने प्रश्न आजको दिनसम्म छ।
हजुर हो छ।
आज पनि सरकार ल्याएको छ। अब कार्यान्वयन हुने सन्दर्भमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
पहिले पनि कार्यान्वयन भएको होइन त्यसरी।
ए
पहिले बढीमा जाँदा 60% चाहिँ खर्च हुन्थ्यो होला पहिले पहिले होइन, त्यसैलाई अब हामीले म्यानुपुलेट गरेर 75%सम्म पुर्याएर 80%सम्म पुर्याएर हामी सक्षम छौँ है भनेर वैदेशिक त्यो डोनर एजेन्सीहरूमा हामीले त्यो प्रतिवेदन पेस गरेर लोन लिने, यस्ता नेपाल विकासमा बजेटभन्दा अगाडि दात्री निकायहरूको बैठकमा प्रस्तुत गर्ने गरेर हामी अनुदानको लागि त्यसरी बार्गेनिङ गर्थ्यौँ होइन।
हजुर
ती कार्यक्रमहरू अर्को सालमा बरु गरेर पनि त्यो मिलाउने काम गर्थ्यौँ, साउनपछि पनि गर्न मिल्ने गरी म्याद थपेर पनि जाने कुरा थियो। अहिले त सरकारले के भन्नुहुन्छ भनेदेखि जस्तो यो कोभिडको बेलाको ऊ अनुदान ऊ दिएको छैन, के अरे यो बिमाको रकम दिएको छैन होइन, यो लघु उद्यम र साना उद्योगीहरूलाई अनुदान दिने भनेर अगाडिको बजेटमा पनि भनेको थियो, 12 अरब त्यो दिन बाँकी छ, 15 अरब यो दिन बाँकी छ, काम गरिसकेका ठेकदारहरूको अझै पनि मलाई लाग्छ 30-32 अरब भुक्तानी बाँकी छ, उनीहरू रोएर भागेर हिँडेको छ होइन, निर्माण व्यवसायीहरू होइन।
हजुर, भुक्तानी भएको छैन। निर्माण व्यवसायीहरू अहिले पनि भौतारिरहेका छन्, हेर्नुहोस् त, किसान भौतारिएका छन्।
अब अरू स्वास्थ्य बिमा लागू गरेको भनेर यस्तो उ गरेको छ, स्वास्थ्य बिमाको पैसा नदिएर अब प्राइभेट अस्पतालहरूले स्वास्थ्य बिमाको लागि हामी तयार छैनौँ भनेर भनिसके, नदिने भनिसके। यतिसम्म कि सामुदायिक अस्पतालहरू, कोरियन अस्पतालहरू यिनीहरूले पनि हामी स्वास्थ्य बिमा लागू गर्न सक्दैनौँ अब सरकारको भनेर भन्न थालिसके। कुनै ठाउँमा पैसा तिरेको छैन, पैसा अपुग भएर भनिरहेछ, छैन पैसा भनिरहेछ होइन। तर अब कार्यक्रम चाहिँ सबै गर्ने भनेको छ। यतिसम्म कि अहिले त 60 लाख परिवारलाई यो विद्युतीय चुलो वितरण गर्ने भनेको छ। 60 लाख परिवार छन् कि छैनन् त विद्युतीय चुलो सरकारसँग लिने? किनभने हाम्रो 70-80 लाख 90 भन्दा बढी भयो 90 लाख परिवार होला नेपालमा होइन।
ओ हो, 3 करोडमा त्यति नै होला।
9 चौको 36 त्यही होला होइन।
हजुर हजुर
4जनाको एभरेज राख्यौँ भने पनि अहिले 5जना नराख्यौँ 90 लाख होला। 90 लाखमा 20% गरिबीको मुनि भनेपछि 90 लाखको 20% भने यसलाई 20 लाख वा 15, 16, 17, 18 लाख चुलो दिँदा हुन्थ्यो होला जोसँग छैन।
हजुर।
अब चुलो दिने भनेको छ होइन, विद्युतीय चुलो दिने भनेको छ। अब वनको बारेमा खासै चर्चा गरेको छैन। अहिले जङ्गल सकिन लागेको छ, वन प्रिजर्भ गर्नुपर्ने हाम्रो अर्को स्रोत वन पनि हो, यसलाई सदुपयोग गर्ने, यसको वनका अहिलेका नियम कानुनहरू मूल्याङ्कन, काठ बेत्ता गर्ने मूल्याङ्कन प्रणाली सबैमा चेन्ज गरेर अब व्यापारीलाई पनि पारदर्शी र जनतालाई पनि पारदर्शी, सरकारलाई पनि पारदर्शी किसिमले कारोबार हुने अवस्था गर्नु पर्यो।
हेर्नुहोस् त। हजुर।
मलेसिया अन्तबाट ल्याउने काठहरू निर्यात नगर्ने भन्ने किसिमको छ। आयात प्रतिस्थापनको केही छैन। पैसा आउने जहाँ जहाँबाट आउने स्रोत हो, त्यो स्रोतमा चाहिँ खास बन्दोबस्ती गर्न सकेको छैन। जस्तो अहिले ढुङ्गा गिट्टी बलुवाहरू उत्खनन भइरहेको छ अवैध रूपमा, यिनीहरूलाई के गरी व्यवस्थित गर्ने भनेर अलिकति आय जगेर्ना गर्न सकिन्थ्यो। तर विद्युत उत्पादनमा बढी गऱ्यो भनेदेखि आम्दानीमा चाहिँ यिनीहरूको सोचाइ कम भयो,
ए
आउने ठाउँ छैन। खर्च चाहिँ के भनेदेखि हो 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 एउटाले आँखा चिम्लेर एउटा कथा पढ्नु पर्थ्यो अङ्ग्रेजीमा, के म यस्तो गर्छु, यति गरेर यति कमाउँछु, यति गरेर बिहे गर्छु भन्थ्यो।
आत्मनिर्भरता कुराहरू, उत्पादनका कुराहरू जस्तो कार्यक्रममा त्यो आउनु पर्ने, कृषिका कुरा, या त पूर्व सभापति हुन्छ कृषिको क्षेत्रमा होइन।
गर्दा गर्दै गर्दा गर्दै म दुध दुहुन थाल्छु, श्रीमतीले गाली गर्छ, एक लात्ती हान्छु भनेर लात्तीले हान्दा त्यो यति यति पिठो खोजेर ल्याएको थियो अरे माग्नेको कथामा, पिठोको त्यो घ्याम्पामा चाहिँ लात्तीले हानेपछि सबै सपना गएको थियो भने जस्तो किसिमको कथा बनेको छ अहिले नीति तथा कार्यक्रम। त्यसले गर्दा नराम्रो भन्ने होइन, भाषा राम्रो छ, सङ्गीत राम्रो छ, सबै राम्रो छ होइन, तर उहाँहरू गर्न सक्नुहुन्न, उहाँहरू गर्न सक्नुहुन्न।
कृषिलाई, वनलाई, जलविद्युतलाई, जडीबुटीलाई हामीले जसरी छुनु पर्थ्यो, किन संयन्त्रहरू त्यो खालको दक्षता, योग्यता, बजेट छैन हामीसित?
बजेट पनि, बजेट भनेकै मैले भने नि जस्तो आन्तरिक राजस्व नेगेटिभमै गर्छ, हामीले कर उठाउने नेगेटिभमै, पहिलेको जस्तो उत्साहवर्धक कर उठ्ने अवस्था छैन।
अब आउँदैछ बजेट। हजुर हजुर,
वैदेशिक सहयोग पनि पहिलेको भन्दा बढेर आउला भन्ने किसिमको अनुदानहरू देखिँदैन।
अन्तर्राष्ट्रिय लगानी पनि त भयो नि भर्खरै मात्र।
अन्तर्राष्ट्रिय लगानी उद्योग भनेर त्यो एसेम्बलिङ उद्योग गाडीकोमा भयो, अनि चारवटा होटलकोमा भयो।
हजुर
यो चारवटा होटलकोमा भएर चाहिँ यो सोझै ग्रामीण अर्थतन्त्र उक्सिन्छ भन्ने छैन होइन। अब कम्प्युटर सञ्चार सातै प्रदेशमा सञ्चारको नेटवर्कको एउटा ऊ बनाउने भनेको छ, 5000 रोजगारी भनेको छ, त्यसको मापदण्ड अहिलेसम्म बनेको छैन होइन। एउटा के अरे के बनाउने भनेर त्यो धुलीखेलमा जग्गा अधिकरण गरेको थियो, कम्प्युटर के अरे के गर्ने भनेर त्यहाँ चाहिँ राख्ने भनेर सरकारले एउटा बनाउन सक्यो, त्यो कार्यक्रम फेल भइरहेको छ, त्यही बनाउने भने पनि हुन्थ्यो।
हजुर, हाम्रा थुप्रै परियोजनाहरू अलपत्रै छन् होइन?
साथै सबै छ
सरकारले ल्याएका पहिलो दोस्रो जुन अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि त्यति फलदायी भएका छैन होइन?
हो, डिजिटल कार्यक्रम हो छैन, त्यति धेरै उपलब्धि होइन। अब
त्योभन्दा फरक छ यो लगानी सम्मेलन, राम्रो छ, लगानी अब भित्रिन्छ, नेपालमा रोजगार सिर्जना हुन्छ, हामीमा धेरै प्रकारको सुविधा हुन्छ भन्ने खालको सोचेको छ नि त सरकारले। फेरि
खोइ कहाँबाट कसले गर्ला राम्रो हुन्छ भनेर सोच्ने ठाउँ आधार छैन नि। जस्तो अहिले लगानी सम्मेलनै गर्दाखेरि हाम्रो वनमा पनि, जलस्रोतमा पनि होइन, हाम्रा कृषिमा पनि ल तपाईँहरू आउनुहोस्।
कृषिमा
अहिले सबभन्दा राम्रो के भने हामीले जङ्गल सबै मासिसकेको छौँ। जङ्गल चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लाई पनि आकर्षित गरेर होइन, जङ्गलमा जडीबुटी वन कस्तो खालको हुन्छ, अत्याधुनिक कसरी लगाएर त्यसलाई आम्दानीमूलक बनाउन सकिन्छ होइन। अस्ट्रेलियामा कसरी ग्रिन ऊ बनाइएको छ, ग्रिन सिटी बनाउँदैछ मरुभूमिमा होइन।
हो, ग्रिन सिटी भनेर होइन,
मलेसियाले कसरी जङ्गलमा भाडा लाएर होटल बनाएर खाइरहेछ, साउदीमा यो सबै उदाहरण हेरेर हामीले यो कुरालाई पनि अलिकति हामीले लिबरल नबन्नु भनेदेखि अब अगाडि जानेछ हामी।
साउदीकै कुरा गरौँ,
किनभने हामीले व्यवसाय, हाम्रो उद्योग धन्दाहरू चौपट भयो, उत्पादनमूलक उद्योगहरू चौपट भइसकेपछि हामी आयातमा निर्भर छौँ। अब उत्पादनमूलक उद्योग कृषिबाट लैजानको लागि कृषिमा अघि तपाईँले भन्नु नि प्रधानमन्त्री छोरी कार्यक्रम ल्याए यिनै प्रचण्डले, अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर ल्याएको थियो, त्यो लगभग लगभग फेल भएको उसमा छ।
आत्मनिर्भर अझ हो,
यिनी फुरुक्क फुर्केर छोरीको पनि कार्यक्रम प्रधानमन्त्री भनेपछि म हिट भइहाल्छु भन्ने सोच्छन्, तर यिनलाई थाहा छैन छोरी कार्यक्रममा के के गर्ने हो भन्ने, 1 2 3 4 5 6 के गर्ने भन्ने अहिलेसम्म आइसक्थ्यो नि त।
सक्षम छोरी,
अब 15 दिनमा कुन मापदण्ड बनाएर छोरी कार्यक्रम गर्छ?
त्यसलाई त बजेट पनि छुट्याउनु पर्ने होला।
बजेट कति छुट्याउने हो छोरी कार्यक्रम, के के काम गर्ने हो? छोरीहरूका अहिले समस्या कति छन् होइन, शिक्षा स्वास्थ्य धेरै कुरा छन् होइन, त्यसमा चाहिँ के के गर्ने हो त त्यो छैन।
हो, शिक्षा, स्वास्थ्य, रोजगार धेरै कुराहरू छन्, आर्थिकमा पहुँच छैन, लगानी अझ पनि छोरीहरूलाई लगानी अझ पनि गर्दैन के।
हो कति चाहिने हो, यसपालि के चाहिँ गर्ने हो भन्ने कुरा त्यो जिस्टमा ल्याउन सकेको छैन। छोरी कार्यक्रम के भने मधेसतिर बेटी बचाओ बेटी पढाओ कार्यक्रम ल्याए, अब त्यही किन सार्नु भनेर यता छोरी कार्यक्रम भनेर ल्याएको होला, हो आयो आएको हो, त्यति हो।
ओहो, योभन्दा अगाडि युवा स्वरोजगार कार्यक्रम पनि आयो होइन, घाँस उखाल्ने झार उखाल्नेमै बित्यो।
त्यसले गर्दा यो बजेट कार्यक्रममा के छ भने अब ध्येय ल्याउने ध्येय राम्रै होला, तर अबुझहरूले ल्याएको जस्तो भएको छ, धेरै बुझ्नेहरूले यति धेरै कुरा राख्दैन थियो।
हजुर, विज्ञहरूले छलफल गरेर पूर्व तयारी गरेर त्यो एउटा निष्कर्षमा पुगेर आएको होइन नीति तथा कार्यक्रम।
हो हो सक्दैन, हो पुगेको छैन, छैन छैन, त्यस्तो किसिमको छैन, धेरै महत्त्वाकांक्षी छैन। यसपालि कृषिमै केन्द्रीकृत गर्ने भनेर एउटा कृषि नै गर्न पायो भए पनि त केही उठ्थ्यो होला होइन, होइन हो।
हो, तपाईँ त सभापति पनि हुनुहुन्छ, कृषिको विषयमा विज्ञ हुनुहुन्छ।
कृषिमा पनि कृषिमा किन हामीले हाम्रो कृषि उत्पादनलाई विदेश निर्यात पनि गरेको थियौँ, आयात गर्नु परेको थिएन। अहिले कृषि उत्पादन हामीले आधारभूत कृषि उत्पादन लगभग लगभग 25% प्लस हामीले विदेशबाट यता आयात गर्नु परिरहेछ, चामल किनेर खाइरहेका छौँ, इन्डियन चामल होइन।
चामल किनेर खाइरहेछौँ, हेर्नुहोस् त, धनियाँको पत्ता खोर्सानी किन्छौँ, बेसार किन्छौँ।
त्यसले गर्दा त्यहाँनिर सम्भावना हामीले त्यहाँनिर चाहिँ अलिकति गृह कार्य गरेर चारैतिर बाँधेर लैजाँदाखेरि उत्पादकत्व दिन सकिन्थ्यो। किनभने कृषि मन्त्रालयमा प्राविधिकको पनि खाँचो छैन। नेपाल सरकारले काम गर्ने एउटा अवसर मात्रै प्रदान गर्नुपर्ने अवस्था छ। किनभने सबभन्दा बढी अधिकृतहरू, सबभन्दा बढी प्राविधिकहरू कृषि मन्त्रालयमा अलपत्र होला काम छैन, त्यति धेरै छ होइन।
ए, त्यति धेरै हुनुहुन्छ।
सचिव त नभनौँ, सहसचिव पनि सबभन्दा बढी कृषि मन्त्रालयमै होला कृषिमा।
त्यही त हामी मुलुकलाई पनि विश्व, हजुर, विश्वले चिनेको देश भनेको कृषि प्रधान देश हो नेपाल।
हो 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 हो
कृषिको लागि उत्पादन गर्ने उब्जनी जमिनहरू छ भन्छौँ हामी, होइन? धेरै छ नि त, तराईमा त्यत्तिकै फल्छ, सिन्धुलीमा पर्छ, सर्लाहीमा पर्छ, होइन? पहाडतिर पनि फल्ने माटो छ हामीसँग। तर पनि किन त्यो माटोको हामीले महत्त्वपूर्ण कुरा बुझ्न?
एकदमै छ। हो, माटोको भन्दा माटोको कलात्मक वस्तुहरूको लागि अब भियतनामले त्यसो राष्ट्रिय आम्दानीको लगभग लगभग 10% माटोबाटै 10 प्लसै होला अझ माटोका कलात्मक वस्तुहरू, भाँडाकुँडाहरू, त्यो सेरामिक भन्छ के के भन्छ, यिनीहरू उत्पादन गरेर यिनीहरू विदेश सप्लाई गरेर 10% भन्दा बढी त्यसको राष्ट्रिय आम्दानी गरेको छ होइन।
हजुर हजुर,
कम जग्गा हुँदाहुँदै धान निर्यात गर्छ बाहिर तिनीहरूले होइन।
त्यही त आजभन्दा 10-15 वर्ष अगाडिलाई फर्केर हेर्ने भने हाम्रै बुबा आमा दाजुभाइ सबै बुवा आमाहरूले कति धान फलाउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, भारतीयलाई नागरिकहरूलाई काम दिनुहुन्थ्यो, त्यो थियो नि त, होइन?
हो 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 बेच्नुहुन्छ
तर अहिले त फेरि छैन त, के हो?
हो एकदम होइन। सरकारको खेतीसँग सम्बन्धित खेतीलाई चाहिँ अलिकति संश्लेषित गरेर एकीकृत गरेर खेती गर्नको लागि सरकारी कार्यक्रम छैन पहिलो कुरो।
के काम गर्न छोडे कि अल्छी? ए,
दोस्रो कुरो त्यो छ भने हामीले निर्वाहमुखी खेती गरिरहेका छौँ। मैले एक बिघामा खेती गर्नुभन्दा मैले मलेसियामा खेती गरेको त्योभन्दा बढी मलाई फाइदा भयो, किनभने यहाँको खेत कसैले गर्यो भने गर्यो, गरेन त्यो मतलब भएन।
व्यवसायिक खेती भयो।
तर मलेसिया गएँ भने म वार्षिक 5 लाख रुपियाँ न्यूनतम परिवारलाई गर्न दिन सक्छु।
अमेरिकामा हाम्रै नेपालीले कमाउनु भएको छ।
5 लाख भयो भने, 5 लाख भयो भनेदेखि अमेरिका त कुरै छोडिदिउँ, महिनाको 5 लाख दिन्छ होइन। 5 लाख भएदेखि मेरो परिवारलाई खान लाउन चामल दाल 1 लाखले पुग्छ होइन।
हजुर
अलिअलि त यहाँ पनि फल्छ, खसी बाख्रा त लाउँछन्, 4 लाख त फाइदा भयो नि कम्तीमा होइन। अब यहाँ कृषि गर्दा खायो पियो सिद्धियो मात्रै छ। अलिक कृषिलाई पनि अहिले तरकारी खेतीमा गर्ने भनेर गएको 15 वर्षदेखि हामी लेखिरहेका छौँ।
हजुर,
तरकारी उत्पादन भएपछि रोडमा फाल्छ, सरकार चाहिँ सुत्छ होइन।
टमाटर हेर्नु त्यति फालौँ, बोडी फालौँ, दुधै फालेका छौँ।
त्यसलाई स्टोरेज गोदाम कसरी गर्ने, त्यसको रिस्क म्यानेजमेन्ट किसानको के गरी गर्ने, त्यो केही पनि हेरेको छैन। खालि गीत गाएको जसरी एउटा भाका बनाएर लेखिदिएर हुँदैन। गर्ने ठाउँ धेरै छन् कृषिमा छन्।
वर्ष वर्षमा यस्ता कार्यक्रम ल्याउने, कागजमा लेख्ने, फालिदिने,
हो, कृषि, फलफुल, तरकारी होइन, फलफुल, तरकारी, माछा मासु, अन्डा हो, पशुपालन, यिनीहरू सबैमा एउटा केन्द्रीकृत फोकस हो।
माछा मासु अन्डा होइन, दुध, आत्मनिर्भर बन्न सक्छौँ।
बन्न किन सक्दैनौ?
हजुर, स्रोत साधन हामीसँग छ।
बन्न नसक सरकार बस्नुपर्ने कहाँ हो भने स्रोत र साधन नेपाली सरकारले अनुदान नदियोस् बरु, तर मैले खेती गरेको ठाउँमा मेरो बाख्रा मर्न आँट्यो भने बिमा गरिदिनु पर्यो, जोखिमको ठाउँमा बसिदिनु पर्यो। कुखुरा मर्न लाग्यो भने खेती अब कोपी भएन, तरकारी भएन, कुनै महामारी चल्यो भने सरकारले जोखिमको ठाउँमा बसिदिनु पर्यो। जोखिमको ठाउँमा मात्रै सरकार बस्न सक्यो भने नेपालीले हरेकले गर्छन्, काभ्रे धादिङदेखि लिएर यो छ
अनि तीन तहको सरकार छ त, अहिले त गाउँघरमा त स्थानीय सरकार पुगेको छैन र?
होइन। अहिले के भएको छ भने सरकारको जुन एउटा चलाखीपन चाहिँ जसले बढी कोरप्सन गर्न सक्यो त्यो त त्यो बाटो हुने भयो क्या।
ए,
त्यसैले सबै चमत्कार गर्ने भयो होइन।
वास्तविक किसानले चाहिँ नपाउने भए।
अहिलेको भर्चुअल मिडियाहरू पनि त्यसैले चलाउने भयो, सबै त्यसले चलाउने भयो, हाई हाई हुने भयो। हाई हाई भएपछि अब वास्तविक कुरो चाहिँ ओझेलमा पर्यो। त्यो फेसबुकमा चाहिँ धान फलेको आउनु छोडो होइन,
हो, अझै पनि वास्तविक किसानहरू पसिना चुहाएका श्रम गरिरहेका छन् के, उनीहरूको पहिचान पनि छैन, परिचय पनि छैन, बिमा पनि छैन, मूल्य छैन, श्रमको सम्मान छैन।
श्रम गरिरहेको छ, पैसा छैन, हो, केही पनि छैन, छैन छैन। त्यही त अब पैसा न्यूनतम छ एकदम होइन।
किसान भनेपछि हेप्ने गरेका छ। हेर्नुहोस् त, वर्षभरि फल।
अब यही हेर्नु, यहाँ तरकारी धादिङबाट काभ्रेबाट ल्याउनेले कालीमाटीमा बेच्दाखेरि 1 किलोको 5 रुपियाँ खाला, अनि त्यहाँ बस्ने त्यो ब्रोकरले चाहिँ 1 किलोमा 50 रुपियाँ खाएर यहाँ 20 रुपियाँमा दिएको कोपी बजारमा 70, 80, 100सम्ममा आउँछ होइन।
हो हो।
त्यो किसानलाई 20 रुपियाँ दिन सके भए उत्प्रेरणा गर्न सकिन्छ। अनि त्यो कृषि बजारबाट कृषि मन्त्रालयका उहाँका स्थानीय तहका सबै दलालहरूले त्यो भँडुवा भत्ता खाइरहेको हुन्छ, दले भत्ता छ।
अब हामीसँग कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ, कृषि विभागहरू सबै छन्, अब प्रधानमन्त्री हुनुहुन्छ, के कारण कमजोरी चाहिँ कहाँ भयो त्यसो भए त? कृषिमा हामीले फड्को मार्न सकेन, क्रान्ति गर्न सकेनौँ।
उहाँहरू सत्ता टिकाउने, मिलोमतो गर्ने, खाने प्रक्रियामा मात्रै हुनुहुन्छ उहाँहरू।
ए
उहाँहरूलाई अब अर्को चुनाव, यो चुनावमा यति खर्च भयो, अर्को चुनावसम्म के गरी उठाउने भन्ने धन्दा मात्रै, जुनसुकै दलको होस्, म लगभग त्यही देख्छु।
हजुर,
नत्र भने केही न केही सुधारको अवस्था देखिनुपर्ने थियो हरेक क्षेत्रमा।
कृषिमा केही सुधार छैन, क्रान्ति गर्छौँ भनिरहेका छन् नि त।
कृषिमा छैन, सुधार छैन, छैन। क्रान्ति गर्छु भनेर हुन्छ हो?
राम्रो किसानलाई प्रोत्साहन गर्छौँ, लगान।
तिमीलाई म के अरे चन्द्रमा ल्याएको जुन ल्याएर सिउँदोमा सिउँदी दिउँला भनेर जुन ल्याउन सक्दैन नि।
त्यो गफ मात्रै चुट्ने कुरा भयो।
त्यस्तो कथा त यथार्थमा हुँदैन, गफ मात्रै चुट्ने कुरा पनि होइन नेपाली जनतालाई। त्यो चुनावमा गएर भने जस्तो हुँदैन काम गर्नलाई। त्यसले गर्दा यसलाई चाहिँ फन्डामेन्टल हामी कुन अवस्थामा छौँ अहिले, किसान कुन अवस्थामा छ, कति जग्गा खेती हुन्छ, कति जग्गा खेती हुँदैन, बाँझो छ, त्यो पनि थाहा छैन कृषि मन्त्रीलाई। त्यो म सचिवलाई सोध्नुपर्छ। पोहोरभन्दा अहिले यो कोभिडपछि अलि बढी खेती हुन थालेको छ, किनभने मान्छे काठमाडौँबाट दुःख पाएर फर्किनु पर्यो, धेरै गाउँ जान थाले होइन।
हजुर, ओ धेरै गाउँ जानु भएको छ अहिले। काठमाडौँको अधिकांश सटरहरू बन्द छन्, व्यापार व्यवसाय ठप्प भएको छ अहिले,
हो नत्र तराईमा लगभग लगभग 40% जग्गा बाँझो थियो, त्यो स्थिति थियो।
त्यो स्थिति थियो।
अहिले अलिक बढेको छ कोभिडपछि होइन। भनेदेखि त्यो अवस्था मन्त्रीहरूलाई पनि थाहा छैन, सचिवहरूलाई पनि थाहा छैन। फेरि हाम्रो ब्युरोक्रेसी कस्तो छ भनेदेखि एकातर्फ अनुसन्धानमूलक छँदै छैन, कहाँ काम गर्नुपर्छ भन्ने छैन। अब सचिव भएपछि 4 वर्ष 5 वर्षमा रिटायर हुने, किन मिहिनेत गर्ने, तलका कर्मचारीलाई राम्रो काम गर्नेलाई बढुवै गर्दैनन्, प्रमोसन गर्दैनन्, चाकरी गर्नेलाई गर्छन्, राम्रो काम किन गर्ने? एकातिर त्यो छ भने होइन।
हजुर, वास्तविक किसान मरिरहेका छन् अहिले पनि।
एकातिर न पोलिसी मेकिङका मान्छेले बुझे, न नेताले बुझ्यो, बुझ्न खोज्यो, न गर्न खोज्यो, कसले गर्न खोज्छ, कसले गर्न खोज्छ र?
कृषि कार्यक्रम, कृषि नीतिका कुराहरू होइन, अहिले पनि त्यही पुरानै ढरामा त छ नि त होइन।
हो नि त, एकदमै त्यही हो,
फेरि अस्थिर सरकार छ, फेरबदल भइरहेछ सरकार पनि, महिनामा 2 महिनामा 3 महिनामा हेर्नुहोस् त गठबन्धन ढल्या ढलै छ।
त्यही त फेरबदल भइरहेको छ, त्यही त, त्यही त
अब नेपाली काङ्ग्रेस पनि अब संसद अवरुद्ध पारिरहेको छ होइन।
पारिरहेको छ।
अब आउने बजेट के होला भन्ने छ फेरि।
बजेट त बनिसक्यो, सबै मन्त्रालयमा लेखिदिइसक्यो, बजेटको प्रक्रिया अब अन्तिम भएको हुनाले अब बजेट कार्यक्रम राख्नको लागि नआउनु होला भनेर मन्त्रालयमा सबैमा।
कस्तो आउनुपर्छ बजेट? अब जस्तो नीति तथा कार्यक्रममा यहाँले सुझाव दिनुभएको छ होइन, धेरै कमी कमजोरी भएको छ, हामीले सुधार्नुपर्ने कुराहरू पनि भन्नुभयो।
हजुर,
बजेट चाहिँ कस्तो आयो भने साँच्चीकै चाहिँ हामीलाई सुहाउँछ के, हाम्रो अवस्थालाई उजागर गर्छ।
अहिले तपाईँलाई के भने दीर्घकालीन रूपमा फाइदा दिने जुन कार्यक्रममा लगानी भने जस्तो बुढी गण्डकीहरूमा अहिले लगानी गरेर 10 वर्षभित्रमा हामीले फाइदा लिन सकौँला नसकौँला भन्ने छ। अहिले देशको आर्थिक मन्दीको कारण के हुन्छ भने हामीले तुरुन्त एक वर्षभित्रमा नै बेनिफिट लिने बढी कार्यक्रम गर्न सक्नुपर्छ कि कृषि पशुपालन यो भनेको अब वन जङ्गलको उपयोग कति हुनसक्छ होइन, यो ढुङ्गा गिटी बलुवाको सदुपयोग उपयोग कति हुनसक्छ होइन, अनि यस्तै यस्तै खालका कुरामा चाहिँ बढी गरेर हामीले ग्रामीण अर्थतन्त्रलाई अलिकति एनर्जाइज गऱ्यौँ भनेदेखि अनि त्यसपछि हामीले के भने त्योभन्दा बढी अलिक दीर्घकालमा फाइदा दिने उद्योगहरूमा कार्यक्रमहरूमा लगानी गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाँडै नाफा दिनेमा अहिले भन्नुभयो नि सरकारले लगानी सम्मेलन गर भने होटलहरू पनि चाँडै नै नाफा दिने हुन्, किनभने होटलहरू बनाइसक्दाखेरि बनाएर होटलहरू चलो, विदेशीहरू आयो भने जस्तो लाओसमा चाहिँ वर्षमा 50-51 लाख पर्यटकहरू जान्छ, त्यो देशको जनसङ्ख्या 51 लाख छैन हेर्नु लाओसमा होइन।
ओ पर्यटकहरू आयो भने ए लाओसमा।
अहिले त्यो त्यहाँ नामथेम 2 भन्ने के हाइड्रो बनाएको छ, के बनाएको छ, कम्युनिस्ट देश हेर्न पनि मान्छेहरू तानिएका छन्। त्यसले चाहिँ राष्ट्रिय आम्दानीको प्रमुख स्रोत गरेको छ। तर अहिले हामीले जति बनायौँ, अब टाकुराहरू निर्माण गर्ने भनेर पनि भनेको छ नीति तथा कार्यक्रममा। अब टाकुराहरू भनेको त्यही भ्यू टावर हो कि त्यो पदमार्ग हो कि? पदमार्ग भनेको हामीले 15 वर्ष 20 वर्ष भइसक्यो पदमार्ग निर्माण गर्छौँ भनेको होइन, कुनै पनि उल्लेखनीय ऊ भएको छैन।
हजुर
टाकुरामा के गर्ने हो भन्ने कुरा चाहिँ त्यो भएको छैन। कुन कुन टाकुरा बनाउने हो त्यो कहीँ भन्न सकेको छैन। कहाँको टाकुरामा के गर्छन्, कसरी पर्यटक जाने हो होइन। आन्तरिक आम्दानी घटेपछि, आन्तरिक हाम्रो नागरिकको आम्दानी नै घटिसकेपछि, बचतको स्थिति नभएपछि आन्तरिक पर्यटन खस्किन्छ पक्कै।
हजुर,
सरकारले दिएको पर्यटन कर्मचारीलाई पर्यटन गर भनेको कतिको उपलब्धिमूलक भएको छ, यो सबै विश्लेषण गरेर अब अहिले सगरमाथा चढ्ने यस्तो अलिक बढिरहेको छ, यो बेला हामीले के फोकस गर्नु पर्थ्यो त्यो कुराहरू खासै भन्न सकेको छैन। तर अलिकति भन्न चाहिँ उहाँहरूले अब बढाउने भन्नुभएको छ, के के गरी बढाउने भन्ने कुरा चाहिँ अलिकति त्यति धेरै उ गर्न सकेको छैन। पहिले यति थियो, अब हामीले यो व्यवस्था गरेर यसरी लाने, यो नीति बनाएर यसरी लान्छौँ भन्ने कुरा गर्न सकेको छैन।
स्पष्ट आउन सक्छ बजेट? वितरणमुखी मात्रै
बजेट आउन त लगभग लगभग अलिकति वितरणमुखी त हुने नै भयो। स्टार्टअप कर्जा भनेको छ त्यो वितरणमुखी नै हो। यो लगानीमा साना तथा के वित्त लघु उद्यमहरूलाई लगानीमा अनुदान दिने भने पनि त्यो पनि त्यही हो। 1000 भन्दा बढी त्यो स्कलर मान्छेहरूलाई फेलोसिप कर्जा दिने भने पनि अब यो अलिकति वितरणमुखी नै हो, के गर्छु भन्ने कुरा छैन। र ऊ अब पोहोर साल त्यो लगानी यही सानो ऊ मागेको थियो नि त, के अरे यो प्रपोजल मागेको थियो, त्यो प्रपोजलको अझसम्म ठेगान भएको छैन, पैसा सकिसक्यो होइन भन्छ, त्यो पनि छैन, त्यो पनि छैन होइन।
विद्यार्थीको लागि भनेर 25 लाख दिन्छु भने त्यो सर्टिफिकेट दितो राखेको खोइ त त्यो पनि।
त्यो यसपालि फेरि राखेको छ, अब आशा गरौँ केही न केही गरोस् होइन। तर अहिलेको अवस्थामा
त्यो बजेट चाहिँ साँच्चीकै जनतामाथि लगानी हुन सक्नु पर्यो क्या। मेन कुरा चाहिँ हामी उत्पादन दिने ठाउँमा लगानी हुन सक्नु पर्यो के।
हो सबभन्दा समस्या भनेको के हो भने अब त्यो बजेट कहाँबाट लगानी हुन्छ, स्थानीयबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि केन्द्रबाट हुन्छ होइन। केन्द्रबाट भयो भने तपाईँलाई थाहा छँदैछ यहाँ सबैले गाई पाल्ने र बाख्रा पाल्ने पैसा लिएर खाएको छन् भन्ने कुरा ओभर उसमै छ होइन, त्यो सबैलाई जानकारीमा छ। त्यो सही सत्यमा पुग्छ कि पुग्दैन, पुग्यो भने पो के उपयोगिता हुन्छ भनेर त्यसको मूल्याङ्कन गर्न सकिन्छ होइन। नेतैका छोराछोरीले बाख्रा गोठ गाई गोठ बनाएर खाइदियो भने त सक्यो नि त,
कार्यकर्तामा बाँड्दै पनि सकिहाल्यो।
कार्यकर्तामा त बाँडिदिए सक्यो। उही अब स्वयंसेवक के भनेर ओलीको पालामा ल्याएको थियो, महेश बस्नेतहरू सबै रेनकोट र के गम्बुट त्यो खेत जोत्ने जुत्ता लाएर गएर एक दिन काम गरे, 55 अरब सिद्धियो होइन।
हो, हेर्नुहोस् त, झ्वाम पारे, हेर्नुहोस् त, यस्तो खालको भ्रष्टाचार छ क्या मुलुकमा।
होइन त्यस्तो झम्पार, अब त्यस्तो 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 झम्पार्ने नै नीति भयो भने चाहिँ होइन, नत्र भनेदेखि यो माथि जुन हाइलाइट गरेको नयाँ कार्यक्रम भन्ने छ हो
यसमा त अब यो बजेट जनता चनाको हुनु पर्यो होइन, विज्ञहरू चनाको हुनु पर्यो। काहीँ कतै बजेटका नाममा चाहिँ यस्ता खालका गतिविधि गर्छन् कि
हो हो चनाको भन्दा पनि त आएको र खाएकै थाहा पाउँदैन। त्यति सबभन्दा ठुलो कुरो के हो भनेदेखि सरकारले काम गर्दाखेरि काममा पारदर्शिता हुनु पर्यो। मेरो गाउँमा काम गर्छ भने हो, मेरो गाउँमा काम गर्छ भनेदेखि मेरो नगरपालिका, मेरो गाउँपालिका, मेरो वडामा सरकारले यो काम गर्दैछ, यति बजेटको गर्दैछ, यो काम यसरी गर्ने हो भन्ने जानकारी दिएर त्यसलाई पारदर्शिता गर्नु साथ गर्न पाउनु पर्यो।
बजेट कहाँ जान्छ, कसरी जान्छ, कति जान्छ। हजुर हजुर,
अनि गाउँले बुझेर त्यसलाई राम्रो काम गरोस् है भन्ने पत्ता लाउँछ। यहाँ त के भन्छन् भने यो कार्यक्रम हाम्रो माओवादी पार्टीले पार्या, एमाले पार्या वा काङ्ग्रेसले पार्या, यो हामीले गर्ने हो, तपाईँहरू व्रत कुरा नगर्नुहोस्, अर्को ताल यो पनि आउँदैन तपाईँहरूको गाउँमा भनिदिने। अनि मनलाई काम गर, मनलाई पैसा खायो, कार्यकर्ता चाहिँ ऊ के भन्छ नि आम्दानी न सामदानी मोटरसाइकल गाडी कार चढेर हेलिकप्टर किन्ने बेला भइसक्यो, कार्यकर्ता र नेताको चाहिँ जनता उस्ता उस्तै छ होइन।
जनतालाई फर्काउने, मटाउने, जनताको जीवन उस्तै छ। हेर्नुहोस् त, गणतन्त्रमा छौँ हामी।
अनि कर्मचारीलाई पनि रिस उठ्छ, सही गर्ने उनीहरूले हो, त्यही त
हेर्नुहोस् त, हामीले राजसंस्था फ्यालौँ, राजसंस्थाले जनतालाई दुःख दियो, दास बनायो होइन, एकदम शोषण गर्यो भनेर हामीले शासकहरूको विरुद्ध बोलेर अहिले गणतन्त्र सङ्घीय लोकतान्त्रिकमा छौँ नि त। यो अभ्यासमा हुँदा पनि जनता त मर्या मरै छन्, पिल्सेका छन् आजको दिनमा पनि।
हो। मरे मरेछन्, मरे मरेछन्।
हेर्नु त,
विकास पनि नभएको होइन, तर विकास के छ भने लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो, खानालाई छैन, सडक बनाइदिएँ भनेर भएन, मोबाइल हातमा भएर के गर्ने, चामल हुनु पर्यो होइन।
मोबाइल हातमा भएर के काम, चामल हुनु पर्यो नि त घरमा।
अनि आम्दानी चाहिँ सबै सकियो, यति उपभोगवादी बनाइदिए कि बिचमा हाम्रो जुन अर्थतन्त्र एउटा सर्भाइभल रेन्जमा हुँदा मोबाइल पनि चाहियो होइन, घरमा राइस कुकर सुकर सबै सबै अत्याधुनिक सामग्री चाहियो। अब अहिले आएर मन्दीमा गएपछि अब हामी कटौती गर्न थालेपछि सबै कुरा छ, खाने बेजो छैन, घर कोठा भाडा तिर्ने पैसा पुग्दैन, जागिरले चामल बाहिर किनेर खानुपर्ने अवस्था हुन्छ।
खाने घाँस भात छैन। हेर्नुहोस् त, खल्तीमा पैसा हुँदा पनि चामल बाहिरबाट आएपछि किनेर खानुपर्ने स्थिति, भोकै बस्नु। अब आफ्नो देशमा उत्पादन छैन।
अनि त्यो हो, त्यसले गर्दा यो असन्तुलन बढ्यो कि एउटा अहिले पनि हेर्नुहोस् 5 स्टार होटलहरू चलेको छन्, एलिट त्यो पुँजीपतिहरूको पैसा चलेको छ, अब मिडल क्लास र लोवर क्लासलाई खतम बनाइदियो होइन। तलको होटलहरू पनि चलेका छन् मिडल रेन्जका, लोवर रेन्जको ऊ छन्, सटरहरू बन्द छन् होइन।
हजुर, सटरहरू सबै बन्द छन् हेर्नुहोस् त रोडका।
त्यसले गर्दा यो अलिकति के भनेदेखि यो मुठीभर वर्ग भन्छ, 5% पनि नभनौँ, 2-1% वर्गको हातमा पैसा एकीकृत भयो, बैङ्कमा कर्जा छ, सरकारले त्यो बैङ्कमा पैसा त छ भनिरहेछ नि, त्यो पैसालाई कसरी गाउँमा पुर्याउने होइन, कसरी गाउँमा पुर्याउने त?
हो, पैसा लिन आऊ आऊ भनेर बोलाइरहेछ, हेर्नुहोस् त।
फलानु रोल्पाको गाविसमा पनि बैङ्क खोलेको छ, त्यो बैङ्कमा त्यो त्यहाँ बैङ्कले किन लगानी गरेको छैन? त्यहाँका ग्रामीण व्यवसाय हो, ग्रामीण उद्यम गर्नलाई लगानी गर्नुपर्ने नि त, त्यो ठाउँमा सरकार बस्दैछ।
जनता बैङ्कको पहुँचमा छैनन् कि आज पनि।
अहिले एउटा कन्सेप्ट अलिकति के भने ऋणमा अनुदान दिने भनेको ब्याज, ऋणको ब्याजमा अनुदान दिने भनेको छ। अब कस्तो कस्तोमा दिने त, त्यसलाई अलिकति पारदर्शी र अलिकति प्रभावकारी बनाएर लान खोज्यो भनेदेखि ग्रामीण जुन अर्थतन्त्रलाई के अलिकति चाहिँ
ब्याङ्कहरूको सहकारीका लघुवित्तको वेतनतामा नि परेको छ नि जनता अहिले, हेर्नुहोस् त।
दिन सक्छ कि भन्ने लागेको छ। हो, परेको छ, हो परेको छ।
यति धेरै नेपाली काङ्ग्रेसले सहकारीको कुरा उठाइरहेछ।
यिनीहरूलाई नियमनै गर्न सकिरहेको छैन, कति भद्रगोल छ यिनीहरूमा हेर्नुहोस्, जेन्युन विषय हो,
यो जेन्युन विषय हो, यो सहकारीको विषय। 73 लाखभन्दा जनता, 1 करोडको हारेमा जनता अहिले पीडामा छन् हेर्नुहोस् त।
पीडामा छ।
थोरै थोरै बचत गरेको पैसा अब कसले खायो खायो,
त्यो खाने एक थरी छ होइन, खानेलाई त्यो नियममा ल्याउनुपर्छ, खानेलाई सजाय हुनुपर्छ, त्यो भिन्नै कुरा हो। नखाइकन के अहिलेको अलमलमा परेपछि न लगानी गर्ने न लगानी नगर्ने, अब धेरैजसोले जग्गामा गरे गाडीमा गरे त्यो अहिले तुरुन्त उठ्ने अवस्था पनि छैन। तिनीहरूलाई चाहिँ स्ट्याबिलाइज हुनको लागि सहकारीमा चाहिँ एउटा अलिकति अर्कै भिन्नै किसिमको एउटा ग्रुप बनाएर सहकारीहरू वित्तीय संस्थाहरूलाई चाहिँ पहिले भाइब त गर्नु पऱ्यो नि, जो राम्रा छन् तिनीहरूलाई त चल्न सक्ने वातावरण सिर्जना गर्नु पऱ्यो, नतिर्नेलाई तिर भन्नु पऱ्यो होइन। अब त्यो कुनै सरकारी जमिन कुनै जमिन लिलाम गर्नेलाई लिलाम गरेर लिने नीति राम्रो पार्नु पर्यो। लिलाम गर्छ सहकारीले, कुनै पैसा दिएको छ कुनै जग्गामा, त्यो लिलाम गर्यो, लिलाम गरेपछि नगरपालिका गाउँपालिका वार्डमा जान्छ, वार्डमा गएपछि वार्डले लेखेर चिठी दिएला, ऊ जिल्ला अदालतमा जान्छ, सर्वोच्च अदालतमा जान्छ, 2-3 वर्षसम्म सहकारीको न ब्याज न साउ त्यस्तो हुने अवस्था छ हेर्नु होइन।
ओहो।
वित्तीय संस्थालाई पनि त्यही हो, बैङ्कले लिलाम गर्छ, अदालतमा जान्छ, अदालतमा गएपछि 2 वर्ष त्यत्तिकै जाने भयो। अनि यो परिपाटीले गर्दा त कुनै वित्तीय संस्थाले पनि अब दिँदैन ऋण, किनभने यो ऋण लगाउने र उठाउने प्रक्रियालाई त अलिकति छोटो बनाउनु पर्यो।
होइन, ब्याङ्कले त धेरै जनताको घरहरू लिलाम गरिदिएछ, हेर्नुहोस् त, उठीबास लगाएको छ।
गरिदिन्छ त लिलाम कसैले स्वीकारेन भने के गर्छ ब्याङ्कले? अवस्था त्यो पनि त छ नि होइन।
हजुर हजुर।
लिलाम कसैले स्वीकारेन, कोसँग पैसा छ
हो। अनि 8%मा ल्याएको ब्याज 16-20% पनि त्यो पनि गर्न पाइएन नि त, हेर्नुहोस् त।
अहिले हेर्नुहुन्छ। त्यो ठाउँमा त सरकारले भन्नुपर्छ नि त हो
ढाँट त्यसरी सिकाएको छ, करको नाममा भन्नुहोस्, ब्याजको नाममा भन्नु, धेरै जनतालाई त।
होइन। त्यो मार्जिनल बैङ्कमा चाहिँ जस्तो के भने न्यूनतम कर्जा उसले हामीले राखेको डिपोजिटमा 7% दिएको छ, उसले 14% लिन पाउँदैन भनेर त सरकारले एडभोकेसी गर्नु पर्यो नि। हामीले पैसा लिँदा चाहिँ 14% लिन नपाओस्, त्यो बिचको कति मात्रै राख्न पाउने त? हाम्रो 7% खाएर 2, 3, 4% खाएर अनि त्यो सेवा शुल्क खाएर अनि उसले त अर्को लगानी गरेर कमाउनु पर्यो नि त। हाम्रो त्यही पैसा राखेर उसले ब्याङ्कमा राखेर त्यही पैसाको ब्याज खान त पाएन नि त।
हो।
त्यो त सरकारले राष्ट्र ब्याङ्कले गर्नु पर्यो नि, मौद्रिक नीतिमा आउनु पर्यो नि त्यो कुरो।
यसमा राष्ट्र ब्याङ्कमा हो हो।
सबै व्यापारीबाट पैसा खाएर नीतिमा पोलिसी कोरप्सन गर्ने चाहे ठुला नीति निर्माणमा बसेका कर्मचारी हुन्, नीति निर्माणमा बसेका नेता हुन्।
तर यहाँ फितलो कमजोर चाहिँ राष्ट्र ब्याङ्ककै देखिन्छ के, सबै ब्याङ्कलाई नियमन गर्ने होइन, जस्तो कि अब ब्याङ्कको पहुँचमा जनतालाई पुर्याउने कसरी हुन्छ, ब्याङ्क चाहिँ जनतासँग पुग्न सक्ने त्यो माल त बनाउनु पर्ने हो नि त।
हो, बैंक जनतासँग पुग्ने होइन, बैंक जनताको गाउँसम्म चाहिँ पुगेको छ।
हजुर।
तर के छ भनेदेखि ब्याङ्कले चाहिँ के हो भने पोलिसी मेकिङ तहलाई नै क्याप्चर गरिदियो व्यापारीहरूले।
ए
के भने व्यापारमा पनि तिनै घराना छन्, ब्याङ्कमा पनि तिनीहरू घराना छन्, मिलेर परस्पर मिलेर सबैले सबैको ब्याङ्कबाट खाने, उनीहरू ट्याक्क निक्लिने, अरूतिर मतलब छैन।
हजुर हजुर।
अब ग्रामीण कर्जामा सरकारले पनि त्यो पहिले दिन्छु भनेर लगानी हो,
यहाँ पनि ब्याङ्क मटाउने जनता गरिब हुने नै भयो होइन, जनतालाई उकास्ने हिसाबको ऋण दिने भन्दा पनि।
जस्तो निजी क्षेत्रलाई प्रोत्साहन गर्ने भनेर निजी क्षेत्रले पनि गरिबी कर्जा दियो, त्यो कर्जाको ब्याजको अनुदान दिनुपर्ने सरकारले दिन नसकेर केही मात्रामा सरकार पनि दोषी नै देखिएको छ।
हजुर।
तर बरु त्यो अनुदान दिनुभन्दा यसरी मन्दीमा बस्नुभन्दा त्यो ब्याजको दर घटाएर होइन, उद्यमशील कर्जा लघु उद्यमको लागि दिने कर्जामा चाहिँ ब्याजको दर घटाएर बरु कर्जाको ऋण ब्याज चाहिँ अलिकति बरु 3-3 महिना 6-6 महिनामा चाहिँ कलेक्सन गर्ने किसिमले लग्यो भनेदेखि चाहिँ अलिकति त्यो प्रभावकारी नै हुन्थ्यो होला जस्तो लाग्छ। हुन त पहिले ग्रामीण विकास ब्याङ्कले पनि यसरी महिना महिना दिनमा 2-2 महिनामा उठाउने गरेको थियो, कति राम्रो भएको थियो। तर त्यो त्यहाँ अलि प्रभावकारी मेकानिजम थिएन। तर अलि प्रभावकारी अहिले निजी क्षेत्रले अलि प्रभावकारी मेकानिजम बनाएर एउटा समूहमा एउटा निश्चित एउटा गाउँपालिकामा एउटा ब्याङ्क गएर एउटा समूहमा गरिदिने हो भनेदेखि पाइलटिङको रूपमा त्यसले चाहिँ अलिकति प्रोडक्टिभिटी ल्याउँथ्यो होला, अलि उत्पादकत्व सिर्जना गर्थ्यो होला जस्तो मलाई लाग्यो, मलाई चाहिँ लागेको छ।
अन्त ब्याङ्कहरू पनि अलिक सहज चाहिँ बनिदिनुपर्छ होइन।
हो, उनीहरू सरकारले मात्रै हामीलाई ग्यारेन्टी गरिदियोस् हाम्रो सफलता भन्ने कुरो गरेको छ। उनीहरूले पनि एक्सर्साइज गर्नुपर्छ यो देशको सफलताको लागि।
हो, जवाबदेही हुनु पर्यो।
ब्याङ्कहरूले निजी क्षेत्रले पनि अब सङ्घर्ष गर्ने अलिकति मेहनत गर्ने बेला भएको छ भन्ने यो देशको प्रति उनीहरूले नबुझेको जस्तो देखिन्छ। आफ्नो आफ्नो कुरामा मात्रै हो कसरी हुन्छ आफू बाँच्ने अरू देश बचाउने कुरामा लागेन होइन।
एकदमै निकम्मा भएर कसरी हुन्छ लुट्ने, अलिकति सेटिङमा चलाउने, कमाउने।
यो युरोपमा भनिन्छ एकताले मन्दी हुँदा सहकारी निजी ब्याङ्कहरूले सरकारलाई धेरै सघाएको थियो र आजको युरोप भयो भन्छ। हाम्रो निजी क्षेत्र चाहिँ अलिकति लुट्नै पो लाग्यो हो कि अब लुट्ने भाषा अलि राम्रो भएन, आफू मात्रै पो तङ्ग्रिन लाग्यो हो कि भन्ने किसिमले आफूलाई मात्रै पो हित सोचेर हिँड्या हो कि भन्ने खालको अवस्थामा देखिएको छ।
अब नेपाली काङ्ग्रेस पनि जिम्मेवार पार्टी हो, देश मुलुकको ठुलो पार्टी, पुरानो पार्टी हो, तर पनि हेर्नुहोस् त संसदमा किन त्यो प्रकारको व्यवहार देखाइरहेछ के?
त्यसले गर्दा हजुर जिम्मेवार त अवश्य हो। होइन, संसदमा त्यो व्यवहार देखाउनु पर्ने अति जरुरी भइसकेको छ। किनभने अहिले अघि पनि मैले भने सहकारीहरू डुबेको कुरा अति भयो, सहकारी पीडित यहाँसम्म आए, एउटा दुईटा सहकारीले मात्रै ठगेको होइन, धेरै सहकारी भइसके होइन। अहिले 50,000 सहकारी होला देशभित्र, त्यसमा 10,000 सहकारी ठग्ने भइसक्यो होला, 2,000 त अति ठग्ने नै छन् होइन। थुप्रो ठाउँमा धेरै मान्छे सब सखाप भइसके र विशेष गरी सहकारी ठग्ने को देखियो त बिच पत्र पत्रिका तपाईँहरू पनि हेर्नुहुन्छ होइन। ब्याङ्कसँग मिलोमतो गर्ने, व्यापारीसँग मिलोमतो गर्ने, नेतासँग मिलोमतो गरेर नेता राजनीति गर्ने मान्छेहरू, यिनीहरू चाहिँ सहकारी ठगको रूपमा भएर यिनीहरूलाई चाहिँ पर्दाभित्रबाट नेताहरूले संरक्षण गरेको जस्तो देखियो।
भिड बढ्यो,
देश डुबिसक्यो होइन, तर आफ्नो पार्टी डुबाउन कोही पनि तयार भएन।
जनता गरिब भइसके।
देश डुबेपछि हामी पनि डुब्छौँ भन्ने सोचेन। त्यसकारण के गर्नु पर्यो त भन्दाखेरि अहिले निर्मम भएर
तर सहकारीको ठगीमा त नेपाली काङ्ग्रेसका नेताहरू पनि छन् भन्छन् के,
होला भन्छन् भने पर्छ नि त, जो भने धेरै रविहरू छन्, सबै पर्नु पर्दैन।
रवि मात्रै छैनन्, धेरै रविहरू छन् भन्छन्।
बाटो खन्नेले बाटो खन्ने मजदुरले लगेर जम्मा गरेका छ, मिनिमम तल्लो वर्गका मान्छेले जम्मा गरेको छ।
हो, मकै पोलेर साग बेचेर 10 रुपियाँ 20 रुपियाँ छोराछोरीको भविष्य देखेर हेर्नुहोस् त
अहिले मकै बेलेर साग बेचेर केही होला, केटाकेटी पढाउँला या नभए मलेसिया जाउँला 2 वर्षपछि वा अर्को ठाउँमा जाउँला, हजार कुरा गरेर सपना साँचेर काम गर्नेहरूको सबैको सपना अहिले केही नभए पनि यो देशमा ल कमै भन्दा पनि यो देशमा आफ्नो सुन्दर सपना बनाएर कोरा पसिना बनाउने लगभग 75,000 1 लाख मान्छेको सपना डुब्नु भनेको सानो कुरा हो।
चकनाचुर भएको छ।
1 लाख परिवारको भयो कि भएन होइन, सानो ठुलो जे होला।
हजुर, तर गृहमन्त्रीमाथि मात्रै किन यति चाहिँ पेलेको भन्ने
गृहमन्त्री त्यही मन्त्रालयको गृहमन्त्री चाहिँ सहकारीबाट 4 ठाउँबाट पैसा लिएर अरबभन्दा बढी हिनामिना गरिन्छ, त्यसले कारवाही गर्छ त। त्यसकारण गृहमन्त्री ती बस्ने हो भने संसदीय छानबिन समिति बनाऊ, गृहमन्त्री नबसेर सरकारले बनाउँछ भने ठिक छ, गृहमन्त्रीले राजीनामा दिएर
यदि छानबिन समिति बनेन भने चाहिँ नेपाली काङ्ग्रेस के गर्छ त्यसो भए?
आन्दोलन गर्छ।
सडक संसदबाटै?
एकदम सडक संसद सबै ठाउँमा आन्दोलन गर्छ। यो त चान्चुने कुरो होइन कि यसमा त अब हामीले पनि जीवन मरणको सवाल, किनभने कि देश छैन कि हामी छैन भन्ने कुरा आइसक्यो।
तर सहकारी पीडितहरूको नजरबाट हेर्ने भने नेपाली काङ्ग्रेसले जेन्युन जायज विषय उठायो, राम्रो विषय उठाइरहेको छ भन्ने कुरा त आछ। तर सत्ता पक्षको नजरबाट हेर्ने भने सत्ता पक्ष के भन्छ भने रविलाई यसरी मानौँ न घेरिसकेपछि, टोकिसकेपछि, भुकिसकेपछि उसले राजीनामा दिन्छ, सरकार अल्पमतमा पर्छ, अनि हामी सत्ताको भोगी हुन्छौँ, सत्तामा पुग्छौँ। यो प्रकारले पनि तपाईँहरूलाई यो प्रकारले पनि हेरिएको छ।
लेखेर दिन्छौ नि त। ल ल ओलीको कुरा हो यो, केपी ओलीको कुरा हो यो होइन। केपी ओलीले सत्ता खानु, ल
तपाईँहरू धेरै भुक्नुभयो रे के, काङ्ग्रेस धेरै भुक्यो भनिरहेछ।
सहकारीमा समिति बनाऊ, सत्ता हामीलाई नै चाहियो भनेर भन्नुहोस्, केपी ओलीलाई हामी ती संसदबाटै प्रतिबद्धता गराइदिन्छौँ।
ए
सत्ता ओली ओली नै बस्नुहोस्, तर यो सहकारीको समस्या समाधान गरेर जाउँ भन्नलाई। अहिले केपी ओलीलाई पनि परेको के हो भने अधिराज्यभरि अब 2 लाख सहकारी छन् भनेदेखि 1 लाख त एमालेकै होलान्, 3-4 जना एमालेका जेल पनि परिसकेका छन्, काङ्ग्रेसका पनि 1-2 जना पर्या होलान् होइन।
बढी सहकारीमा हिनामिना गर्ने चाहिँ एमालेका छन् तपाईँहरूको।
अब होइन, धेर जसो सहकारी चलाउने एमालेका छन्, अब एमाले नै पर्ने हो कि बढी भन्ने झस्को पनि ओलीलाई लाग्यो हुनसक्छ, त्यही भएर बचाउन खोजिरहेका छन्।
ए त्यही भएर उनी बचाउन चाहन्छ।
रविलाई बचाउन खोजे होइन, आफ्नो आफ्नो हाम्रो षड्यन्त्र होइन।
तपाईँहरूको षड्यन्त्र होइन त्यसो, तपाईँहरूले तपाईँ जनताको न्यायको लागि लड्या हो।
ओलीले चाहिँ अर्को ओलीले चाहिँ त्यसकारण सत्तामा जान भनेको हो। अहिले त उहाँहरू मिलिसकेपछि हामीले सत्तामा जानुपर्छ भन्ने छैन, आएर कुरा गर्नेलाई कुरा गरिदिन्छन्, नगर्ने त कुरा भएन। अहिलेको राजनीति यस्तै छ, काङ्ग्रेस पनि दुधले नुहाएको छैन होला, तर सबै आएर बनाइदियो भन्दा पहिले पनि बनाइदियो, अहिले पनि बनाइदिन्छ।
अब बोल्न दिनुहुन्छ नि। हजुर,
तर काङ्ग्रेस स्पेसल्ली सत्तै फेर्छु भनेर हिँडेको देखिएको छैन। अहिले हाम्रो पार्टीको ध्यान त्यतातिर छँदा पनि छैन।
यो सहकारी काण्डलाई एउटा बटम लाइन बनाएर टुक्राउने, यो सत्ता ढाल्ने रणनीतिमा होइन तपाईँहरू।
होइन होइन, सहकारी काण्डलाई जस्तो अहिले बनाइसकेपछि सहकारीलाई चाहिँ हामीले के गर्छौँ भने समाजको साथी हो है भन्ने प्रमाणित गरेर ग्रामीण अर्थतन्त्र पनि चलायमान हुन्छ, सहरी अर्थतन्त्र पनि चलायमान हुन्छ। अहिले हामीले उपभोग गर्ने वस्तुहरूमा कटौती गर्न थालेका छौँ, तपाईँहरूले पनि गर्नुभयो होला होइन, पहिलेको जस्तो फरमाइस नहुने अवस्था आइसकेको छ।
हजुर हजुर हजुर।
भनेदेखि यो सहकारीको च्यानल, लघुवित्तहरूको च्यानल, यो च्यानलबाट चाहिँ एउटा सामूहिक बचत र लगानीकर्तालाई प्रेरणा दिने बित्तिकै आर्थिक चलखेल अलिकति बढ्छ, अर्थव्यवस्था चलायमान हुन्छ।
ए सहकारी मास्ने, सरकारलाई बदनाम गर्ने, सरकारलाई चाहिने त्यो होइन त्यसो भए।
चलायमान भयो भने समृद्धि भनेको गीत गाएर होइन, समृद्धि भनेको अर्थव्यवस्था चलायमान नभइकन समृद्धि हुने कुरा होइन। हामी समृद्धिको नारा अरू वामपन्थी एमाले लगायतका पार्टीहरूले पनि लाउनु भएको छ। त्यो गीत गाएर उहाँ बसेर राम्रो आर्टिकल लेखेर समृद्धि हुने होइन।
हजुर।
अहिले हामीले देशको विकासको तिनवटा मापदण्ड ऊ भने हो नि त, निजी, सरकारी पुँजी, निजी पुँजी र सहकारी भने हो नि त, होइन त।
हो, खम्बा, तीनवटा खम्बा।
सहकारी एउटा तिनवटा खम्बा भनेको हो नि त। एउटा खम्बा भाँचियो, एउटा खम्बा थेग्न नसक्ने भयो, त्यो खम्बालाई अहिले रेट्रोफिटिङ गर्नु पर्यो कि परेन त?
अपरेसन गर्नु पर्यो, रोग लागेछ भने त ट्रिटमेन्ट गर्नु पर्यो।
अपरेसन गर्नु पर्यो कि परेन त? होइन, यो खम्बा भाँचिएपछि त निजी क्षेत्र पनि भाँचिन्छ। निजी क्षेत्रका मान्छेहरू पनि सहकारीमा लगानी गरेर बसेको छन्, सहकारी र बैङ्क उस्तै उस्तै बनाएर चलाएको छन्।
त तपाईँहरूले बढी चाहिँ सहकारीमा चाहिँ हिनामिना गरेछ भनेर सत्तापक्षको आरोप छ है काङ्ग्रेस।
त्यो त्यसो छ भने पक्रे भइहाल्यो, त्यसमा त हामीलाई के भन्नु नै छैन।
ए
काङ्ग्रेसले गरेको जति सबै ठाउँमा पक्रे हुन्छ, काङ्ग्रेस कोही पनि रोक्न आउँदैन, ढाकछोप गर्न कोही पनि आउँदैन, होइन, केही पनि आउँदैन काङ्ग्रेसबाट।
ए दागछोप गर्ने, समर्थन गर्ने लाग्दैन।
हाम्रो मान्छे यस्तो थिएन भनेर। जस्तो अहिले त्यो गिरिबन्धुको आएको छ नि त, गिरी हामी होइन भनेर भन्छन्, हामी होइन काङ्ग्रेसले गरे अब काङ्ग्रेसलाई ल्याएर थुनिदिनु भन्नुभएको छ।
हो, टी स्टेटको कुरा तपाईँहरूले हिनामिना गर्नुभयो अरे त। हिजो एमालेका अध्यक्षज्यूले भन्नुभएको छ, धेरैचोटि भन्नुभएको छ, पटक पटक भन्नुभएको छ, काङ्ग्रेसले चलखेल गरे हो तपाईँहरूले।
हो हो, त्यही त डकुमेन्ट पत्ता लाउनुहोस्। तिनपल्टको निर्णयमा उहाँ नै हुनुहुँदो रहेछ सरकारमा, होइन?
ए
आज कान्तिपुरले लेखेको पनि छ, होइन? त्यो बाहेकको काङ्ग्रेसले गरेको पत्ता लाउनुहोस्। हामी केपी ओलीलाई फुलमाला लाएर हाम्रो मान्छे पक्रिनु भयो भने स्वागत गर्न जान्छौँ, बधाई दिन जान्छौँ, बधाई दिनु।
तपाईँहरूले धेरै धेरै नकराउनुहोस्, धेरै नभुक्नुहोस्, म गिरिबन्धु टी स्टेटमा जाग्छु भन्नुभएको छ है उहाँले।
हो हो, होइन, काङ्ग्रेसले गरेकै भए पनि जागे हुन्छ।
काङ्ग्रेसलाई जाग्ने चेतावनी दिनुभएको छ।
उहाँले भन्नुभयो काङ्ग्रेस पुरा डराउँछ भनेर। भ्रष्टाचार काङ्ग्रेसमा एकजनाले गरेको छ, उहाँको जस्तो पार्टीले गरेको नहोला।
ए
एमालेलाई त अहिले पार्टी नै मुछ्दै हुनुहुन्छ नि गिरिबन्धुमा, सम्पूर्ण एमाले गरे जस्तो प्रतिरोध गर, ए गिरिबन्धुमा दोष लाउने अदालतले भने जस्तो गर्नुभयो। हाम्रो पार्टी छैन, कसैले खाएको भए त्यो दोषी हो, हामी छोडिदिन्छौँ।
व्यक्तिले खा होला, पार्टी त्यो छैन त्यो उसमा।
व्यक्तिले खा होला, पार्टी छैन, हाम्रो पार्टी छैन त्यसमा।
यो गिरिबन्धु टी स्टेटमा भएको चाहिँ के हो? किन नेपाली काङ्ग्रेसलाई उहाँले बारम्बार दोष देखाइरहनु भएको छ, खोट देखाइरहनु भएको छ, चेतावनी दिनुभएको छ, म जाग्छु है काङ्ग्रेस, धेरै नबोल।
होइन होइन, काङ्ग्रेसको पालामा पनि कुरा चाहिँ उठेको रहेछ, तर मैले पनि यसमा धेरै आधारभूत रूपमा चाहिँ बुझ्न पाएको छैन। त्यही आज कान्तिपुर तपाईँहरूले पनि हेर्नुभयो होला, हामीले पनि हेऱ्यौँ होइन।
हो
कान्तिपुरमा भएका अगाडि अगाडि भएका सामान्य कुराहरू पनि उहाँहरू नै सरकार भएको बेलामा भएको छन्। अब केही काङ्ग्रेसका मान्छेहरू पनि दोषी छन् भनेदेखि निकालिदिनुहोस्, होइन, सत्य तथ्य आओस्।
तर सत्य तथ्य चाहिँ आउनु पर्यो नि।
नेपाली जनताले सत्य तथ्य आयो भनेदेखि कोही मान्छेलाई पनि दया गर्दैन। र यो स्थितिबाट पनि ईश्वर खतिवड़ाले अस्ति कुन पत्रिकामा अनलाइनमा मैले त पढेँ होइन, कसरी अन्तर्वार्ता, यो इतिहासको सबभन्दा कलङ्कित भ्रष्टाचार हो र नीतिगत भ्रष्टाचार हो भनेर शिरमा न्यायाधीशले भन्नुभएको छ।
हो
अरू भ्रष्टाचार त इतिहासमा भए यत्रो हुन्, यो त खरबौँको भ्रष्टाचार छ भनेर भन्नुभएको छ, 15-16 खरबको। नीतिगत रूपमा बास गरेर जग्गा अर्कालाई दिएर दीपक मल्होत्राको पैसा फसो भनिरहेका छन् रे, बजारमा हल्ला सुनिन्छ होइन।
हो
त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ निर्मम भएर खाइदिने अनि मिठो मिठो कुरा गरेर हाम्रो पाला यस्तो गरे उस्तो गरे भनेर हुन्छ, गरेको कुरो यहाँ देखिया छैन र।
सुनपानी छर्केर चोखिन मिल्दैन होइन।
हो, काङ्ग्रेस छ भनेदेखि चाहे त्यो हाम्रो पार्टी सभापति नै हुन्, चाहे अन्य मान्छे हुन् मन्त्री, त्योसँग सम्बन्धित मन्त्रीहरू हुन्, उद्योग मन्त्री हुन्, अरू मन्त्री हुन्, चाहे मन्त्री नभएर झापाका कोही होलान् राजनीतिक नेता, जोसुकै भए पनि फसेमा हामी एक किन्चित पनि यो फस्यो भनेर भन्दैनौँ।
चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी, जोसुकै होस्, गिरिबन्धु टी स्टेटमा जो भए नि त्यो कारवाही हुनैपर्छ।
एमाले जोसुकै होस्, त्यसमा हामी ती स्टेटमा अदालतले गरेको एकदम ठिक छ। अझै अनुसन्धान गर्नुपर्छ भने अनुसन्धान गरोस्, अझै अरूलाई तान्न सक्छ भने त्यो पनि अदालतबाट फैसला भइसकेको कुरो हो, अझै प्रहरीले पनि गरोस्, त्यसमा थप कुरा पुगेको छैन भनेदेखि यसलाई बिउ समेत निमित्यान नपार्ने गरी सचेत गरायो भने अन्त पनि त मान्छेलाई डर लाग्छ नि त।
हेर्नुहोस् त कति भ्रष्टाचारको फाइल खुलेका छन्, धेरै काण्डहरू छ नि नेपालमा त, कतिवटा काण्ड भएको छ।
कत्रो भ्रष्टाचार छ। हो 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 हो,
काण्डै काण्ड, जनप्रतिनिधि, मन्त्री, गृहमन्त्री सबै फसेका छन्। हेर्नु त, ठुलै मान्छेबाट चाहिँ बढी गलत काम हुन्छ भने प्रश्न भयो होइन,
झापामा त्यही भ्यू टावरकै काण्ड घटो भनेका छन्। त्यो भ्यू टावर त्यो बिच खेतमा बनाउनलाई त्यहाँ वरिपरि आफ्नो पार्टीका मान्छेलाई जग्गा किन्न लाएर अनि बिचमा अलिकति जग्गा निकालेर भ्यू टावर बनायो भन्ने चर्चा चलिरहेको छ। झापामा त यस्ता काण्ड राजधानीको बोर्डर साइड पर धेरै छन् यस्ता काण्ड।
धेरै छन् है।
बस पार्क बनाउने बेला झापामा त्यस्तै भएको थियो
हजुर
होइन।
हजुर।
धेरै कुरामा अन्तपन्त पनि छ। ऊ अहिले गोल्यानको तरकारी खेती त्यस्तै विवाद छ
तर यहाँ त यस्तो भयो कि एउटा पार्टीले अर्को पार्टीलाई देखाउने, आरोप देखाउने, दोष लगाउने, तर कारवाही नगर्ने भयो के।
न हो, किनभने पोलिसी होइन, माथिल्लो तहमा खानेहरू मात्रै छन्, नखाने छैनन्।
यो उम्किने बाटो मात्रै भयो के। अह
खानेहरूमा त कुरा मिल्छ नि त, तैँले यति खाइस् मैले यति खाएँ त तेरो थुप्रो भयो तँलाई कारबाही गर्छु भन्दाखेरि पनि बरु अलिकति दिन्छु मिलेर जाउँ भन्ने कुरा हुनसक्छ नि त।
हजुर
अहिले त यो देशमा पार्टी मिलाउने सबभन्दा ऊ को हो भनेदेखि ठुलो तस्कर, ठुलो व्यापारी, ठुलो माफिया होइन, यिनीहरूले चाहिँ सबै पार्टी मिलाएको छ होइन। एनसेलले मिलाएर रहेछ त्यत्रो ठग्नलाई होइन त।
हजुर हजुर हजुर।
एनसेलले त्यो कर तिर्नु पर्दैन भनेर भन्दा भन्दै पनि 52 अरब तिरिसक्यो होइन।
हेर्नुहोस् त।
आखिर त्यो हल्लाखल्ला नभएको भएदेखि त त्यो पनि हामी अर्थ समितिमा हुँदा निक्लेको हो।
अह अब हस्, जाँदा जाँदै अब नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी हो, ठुलो पार्टी हो देशको।
हजुर
अब यो सबै भड्खालोबाट चाहिँ जनतालाई बचाउनु पर्यो, जगाउनु पर्यो, टिकाउनु पर्यो के, समृद्धि ल्याउनु पर्यो।
हजुर।
यही चाहना ल्याउँछ नि होइन? अब छोटोमा बताइदिनुहोस्।
अब अहिलेकै नेतृत्व यही अवस्थामा आयो भने चाहिँ गर्न सम्भव छैन। नेतृत्वमा परिवर्तन चाहिँ हुनु पर्यो।
ए
अहिलेसम्म सकेसम्म शासन सत्तामा गएर कोरप्सन नगरेको पुस्ता वा नगएको पुस्ता आएर नेपाली काङ्ग्रेसको नेतृत्व गर्यो भन्ने आशा गर्न सकिन्छ होइन। यही पुस्तालाई नै सधैँभरि अब फेरि पनि अब कस्तो भने काङ्ग्रेसमा पनि यो पुस्ताले भएन, यिनीहरूले भएन, बुढाहरूले भएन भन्ने आम निक्लिन्छ र अनि चुनाव भएपछि सबैलाई अब खाजापानीको व्यवस्था गर्छन् कि के गर्छन्, त्यही जुन नहुने पुस्ता भनौँ त्यसैलाई चाहिँ अत्यधिक 2/3 भोट दिने चलन छ, बहुमत उसलाई दिने चलन छ।
बहुमतै उसैले ल्याउँछ,
अब यो चलन, यो प्रथा काङ्ग्रेसले उन्मूलन गरेर नयाँ पुस्ता होइन वा परिवर्तन होइन, अब अर्को पुस्तालाई अहिलेसम्म शासन सत्तामा गएर रूपान्तरण खोज्ने पुस्तालाई चाहिँ नेतृत्व परिवर्तन गर्यो भने पक्कै नै पनि एउटा सकारात्मक लयमा देश लैजान सक्छ।
अवसर दिनु पर्यो। हजुर, रूपान्तरण खोजिरहेछ नेपाली काङ्ग्रेस। हस्
देश दुरूह अवस्थामा चाहिँ पुग्दैन होला जस्तो मलाई लागेको छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल, बोलाएर यति बोल्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजन परिवारलाई पनि धन्यवाद छ।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका पूर्व सांसद हुनुहुन्थ्यो मोहन बराल। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।